पौराणिक कालदेखि नै यो बाहुन जाति अथवा क्षेत्री जसले पनि लगाउन मिल्ने हो। यो हिन्दूहरू सबै हिन्दूले लगाउन मिल्छ। यो तल माथि भन्ने छैन। यो जनै जसले पनि लगाउनु पर्छ, पशुपतिमा जसले पनि आउन पाउँछ। यो जनै भनेको एक्लै लाउने र अर्को नलाउने भन्ने छैन।
सबै भक्तजनहरू आएर हातमा डोरा बाँध्ने, जनैहरू लगाउने, प्रसादहरू लगाएर जाने, विशेष गरी दुखी दाखी गरिब हरेक मानिसहरूलाई उनीहरूलाई चाहिँ विशेष गरी केही खानेकुराहरू खुवाउने, उनीहरूलाई चाहिँ राम्रो श्रद्धा हिसाबले, राम्रो विवेकशील हिसाबले चाहिँ उनीहरूलाई चाहिँ सम्मान गर्ने।
हिन्दूहरूको लागि जनै पूर्णिमा, यसलाई गुरु पूर्णिमा, जनै पूर्णिमा भनिन्छ। यसको एकदमै महत्त्व छ हिन्दूहरूको लागि। यसमा सबैले रक्षाविधान जनै बदल्ने दिन हो। कसैले बदल्दा पनि हुन्छ, रक्षाविधान सबैले बाँध्ने दिन हो। यो हिन्दूहरूको लागि, हिन्दू धर्मको लागि एकदमै उत्कृष्ट र महत्त्वको दिन हो।
ऋषि तर्पण गरेर जनै मन्त्रणा गरेर ब्राह्मण जातिहरूको हाम्रो चाहिँ सबै चाहिँ हिन्दू धर्महरूको यो संस्कार हो र यसलाई पालना गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो परम्परा चलिआएको यो विशेष एउटा ठुलो कार्यक्रम हो। आज जुन चाहिँ विशेष कार्यक्रम हो यो एउटा जनै पूर्णिमा र पुरानो जनै फेर्ने, नयाँ लाउने र रक्षाबन्धनको पनि विशेष महत्त्व भएको कारणले गर्दा चाहिँ हामी विशेष यसलाई चाहिँ।
ऋषि पञ्चमीको रूपमा यसलाई ऋषिमुनिहरूको रूपमा लिइन्छ। त्यही बेलादेखि नै यो चल्दै कुनै ऋषिका मुनि उनीहरूका गोत्रहरूबाट नै हामीहरूको गोत्रहरू रहेको हुनाले ऋषिमुनिहरूकै नामबाट रहेको हुनाले जाति ऊ अनुसार जनाई मुख्य कुरो पुरानो जनाइ गरेर नयाँ जनाइ धारण गर्ने पर्वको रूपमा विशेष मनाइन्छ यसलाई।